यो खबर सुनेपछि सायद हर कसैको शरीरको काँडा जिङ्रिङ्ग फुल्न सक्दछ। सायद आफू उभिएको जमिन नै खिस्कियो कि भन्ने महसुस पनि हुन सक्दछ। आफ्नै श्रीमानलाई बलात्कारको मुद्दा लगाइसकेपछि बलात्कारको मुद्दा खेप्दै आउनुभएको नेपाल आइडल सिजन 2 को विजेता रवि ओड भने यति बेला आफै प्रहरी समक्ष आत्मसमर्पण गर्न पुग्नुभएको छ। हो दर्शकबिन, यो कुरा साँच्चीकै हो, तर हर कसैलाई सोच्दा यो कुरा कतै कहानी त होइन भन्ने पनि लाग्न सक्छ, तर वास्तविक भने यही हो है। दर्शकबिन, तपाईँ प्रस्तुत गरेको यो भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ? भिडियो सामग्रीलाई पुरा हेरिसकेपछि तपाईँको मनमा लागेको मिठो नमिठो सल्लाह सुझाव तलको कमेन्ट्स बक्समा राख्दै भिडियोलाई मन परे सक्दो सेयर गरेर साथ दिने प्रयास पनि गर्नुहोला है त। यति बेला सामाजिक सञ्जालमा वैवाहिक जीवनमा बाँधिसकेपछि पनि बलात्कारको मुद्दा आफ्नै श्रीमतीले हालिसकेपछि बलात्कारको मुद्दा खेप्दै आउनुभएको नेपाल आइडल सिजन 2 को विजेता रवि ओडले प्रहरी समक्ष आफै आत्मसमर्पण गर्न पुग्नुभएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका वासी रवि ओडले यही बिहिबार इलाका प्रहरी कार्यालय झलारीमा प्रहरी नायब उपरीक्षक उमेश जोशीले रवि ओड आफै उपस्थित भएको जानकारी दिनुभएको छ। जोशीको अनुसार रवि ओडलाई जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको समेत जानकारी दिनुभएको छ। नेपाल आइडल सिजन 2 को विजेता रवि ओड विरुद्ध आफ्नै श्रीमतीले वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनबाट बलात्कार गर्न खोजिएको भन्दै आरोप लगाउँदै उनकी श्रीमतीले यही चैतको 20 गते जिल्ला अदालतमा उजुरी दिनुभएको थियो। प्रहरीले सोही दिनदेखि नै जिल्ला अदालतबाट रवि ओडको नाममा पक्राउ पुर्जी जारी गरेको थियो, तर त्यो बेला भने रवि ओड कुनै साङ्गीतिक कार्यक्रमको लागि देशभन्दा बाहिर हुनुको कारण रवि ओड पक्राउ पर्नुभएको थिएन। तर यति बेला भने रवि ओड स्वयं आफै प्रहरी कार्यालय पुगेर आत्मसमर्पण गर्नुभएको छ। दर्शकबिन, तपाईँले यो खबरलाई सुनिसकेपछि तपाईँको मनमा के के कुरा खेल्न पुग्यो त? तपाईँको मनमा लागेको मिठो नमिठो जे जस्तो छ सल्लाह सुझाव